नमस्कार सेवा सरिता थुलुङ राई च्यानलमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज मेरो घरमा चाहिँ चिकन मोमो खुवाउने भनेर चिकन मोमो किमा यहाँ मोलिँदैछ, मेरो कान्छा छोराले मोल्दैछ। मैले चाहिँ मोमो प्राय सादै बनाउँछु, धेरै मरमसलाहरू लगाउँदिनँ। यसमा चाहिँ 2 केजी चिकन छ, अनि बन्दा, प्याज, अदुवा, थोरै लसुन अनि लोकल तोरीको तेल, नुन अनि जिरा हातैले कुटेर लगाएको छ। अजिनाहरू यस्तोहरू चाहिँ मैले लगाउँदिनँ, मोमो मसला पनि लगाउँदिनँ, किनकि हामी प्राय सादै खान्छौँ। मैले सादै खाना बनाउँछु। बरु आलु उसिनेर चट्ट लाएर टिमुर, अकबरे खोर्सानी, धनियाँ कुटेर खाइन्छ। त्यस्तै आज मेरो घरमा मेरो आमा अनि फुपू सासू अनि बजू हुनुहुन्छ, उहाँहरूलाई पनि घरकै खाजा खुवाउनु पर्यो भनेर मेरो कान्छा छोरा तम्सिरहेछ। कसो कान्छा छोरा, बोजूहरूलाई दिने होइन न? ल ठिक छ, अब भरे देखाउँला। मोमो अचारको लागि गोलभेडा पकाइसकेको छु। यहीँ अकबरे खोर्सानी, हल्का टिम्बुर लगाएको छु। अहिले पिरो चाहिँ छुट्टै बनाउनु पर्ला, किनकि बुढाबुढीहरूले त्यति खानुहुन्न पिरो। अचार अब सिझेपछि यहाँ तिलको छोप सँगै ग्राइन्ड गर्ने हो। बल्ल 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 अलिकति फुर्सद मिलाएर यहाँ छतमाथि खेतालाहरूलाई चिया खुवाउनु उक्लेको। मेरो खेतालाहरू ल है हेर्नुहोस् है सबैजनाले।
मकै गोडेर आएको, हामी त ठिक छौँ नि।
यहाँ माथि कोदो सुकाएको थिएँ कि कोदो गोठाला यहाँ परेवा भङ्गेरा आएर छर्छ नि त, अनि उहाँहरूलाई गोठाला छोडेर म भित्र मोमोको लागि बनाइरहेको। अब मोमो बनाउने बेला अझै पनि भएको छैन।
हाम्रो घर त सोलो,
ए यहाँ यहाँ हेलो आमाले हेलो गर न यता। मेरो नातिनी फेरि कम्ता मात्तिने छ हो नि।
घाम ताप्न आएको काठमाडौँ कान्छी छोरीको घरमा
अब यहाँ चिया खुवाउन उक्लेको। अघि खाना खाएपछि उहाँहरू माथि उक्लिनु भयो। यहाँ कोदो सुकाएर गोठाला छोडेर अघि पानी ल्याइदिएँ अनि स्याउ काटेर ल्याइदिएको थिएँ। भ्याउँदै भ्याउँदैन यो काठमाडौँमा, यो जागिर नगरी चाहिँ फुर्सद नमिल्ने रहेछ जिन्दगीमा। अब जागिर गर्न जानु पर्यो जस्तो छ, घर बसेको फुर्सदै नमिल्ने एकछिन पनि। ए
हजुरलाई पनि दियो कि खेतालाहरूले खाइसक्दैन रहेछ तातो पानी।
भयो बोजू, अघि नै मैले भनिसकेको छु नि, उहाँ लमजुङको बजै हुनुहुन्छ। यता मेरो निनी सासू, फुपू सासू, यता बोजू, यहाँ पासाङ आमा, पासाङ आमाको कान्छी छोरी म। यस्तो हाम्रो त फेरि कुरो खाने
बसाइ।
उहाँहरूलाई।
ढोक्सियो बु पनि छ।
आज यहाँ चारजना बुढी आमाहरूको कुराकानी गजबले चलिरहेछ।
चाहिँ
उहाँ तिनजनाको चाहिँ भाषा मिल्छ, कुरा मिल्छ, एउटै गाउँको हुनु भएर। ए अब
उयो त
ए उता चाहिँ लमजुङको गुरुङनी आमा त्यति नेपाली भाषा बोल्नुहुन्न, अलि भाषा मिल्दैन।
दुई थोक
यहाँ मिल्ने नातिनी अझै खाने छैन, आमाले भरै पकाउँछु। अब चाहिँ मोमो बनाउन थाल्नु पर्यो भनेर यहाँ बन्दोबस्त गर्दै
मैदा खतरा नाच्दा छ यार। है।
कान्छु र हेवन सरले चाहिँ बेल्दै, मैले चाहिँ अब यो चिकन भेज छुट्टै छ, यहाँ भर्खर सुरु गर्न लागेको।
अघि हेवन सरले बेलेको मैदा अलिकति गिल्लो भएछ, अलि बाक्लो भयो। यो त व्यापारको लागि उ गरे जत्तिकै नै लोभ गरे जति अलि बाक्लो भयो। हाम्रो साइज नै मिलिरहेको छैन, हात बसिरहेको छैन नि त, त्यही भएर चाहिँ चिकन मोमो आजको चाहिँ पहिलो पटक यहाँ बस्यो।
खतरा नास्ता।
आज कससँग पैसा धेरै छ यो घरको मान्छे, कसले धेरै खाने रहेछ, को कसले कति प्लेट खाने हिसाब गर्नु छ। के के हो केटा,
म त अघि दिउँसोदेखि भोको बसिरहेको छु। मोमो धेरै खानुपर्छ भनेर पेट खाली गरिरहेको छु म।
यस्तो छ कुरो। मलाई मोमो त्यति राम्रो सेप निकाल्न चाहिँ नआए पनि आफैले बनाउँछु, खेताला खोज्नु पर्दैन। मोमो ए पिठो कोही बाक्लो कोही पातलो भएछ हौ सरहरू। सिङ्गल सिङ्गल गर्दा नै चाहिँ छिटो हुन्छ होला हौ कि, कस्तो ठिक लाग्छ। मिमीहरू भोकाउनु भयो होला। गर्दा भन्दा ढिलै हुने के यो मोमो चाहिँ नि, खाना चाहिँ छिटो हुने, यो बनाउन काम गर्न चाहिँ साह्रै ढिलो हुने के। फेरि आज किमा अलि ढिलो बनाइदियो त्यो गुरुङ दाइले फोन गरेर, त्यो ल ल म खाना खाएर आउन साथै बनाएर बोलाइहाल्छु है भनेको 3 घन्टा त लाग्यो, अनि त्यही भएर ढिला भयो। मैले बनाएको मोमोको चाहिँ खासै पसलको जस्तो टेस्ट हुँदैन। पसल राख्यो भने चाहिँ टक्क चिरिक्क लाग्ने हुन्छ नि त पसलतिर, मेरो चाहिँ त्यस्तो हुँदैन। मेरो चाहिँ अर्ग्यानिक खाने अनि बिस्तारै बानी भएपछि मात्रै बिक्री हुन्छ होला मैले पसल राखेँ भने चाहिँ। ओहो, कोही सानो कोही ठुलो भयो सरहरू, यसको मतलब कोही छिटो पाक्छ कोही ढिलो पाक्छ।
हाम्रो यहाँ कोही कोहीलाई बेल्न नआएको अवस्था,
बेल्नै आएन।
बेल्दा बेल्दै बिचमै फाट्यो।
3 सेट मोमो बनिसक्यो। यति चाहिँ पकाउँदै गर्नु पर्यो। राम्रो सेप त छैन तर पनि पानी उम्लिसकेको छ, भाँडा नि कुचिया छ। ल ठिक छ,
तपाईँलाई बेल्न कतिको सहज भइरहेछ?
रमाइलो लागिरहेछ।
बेल्न मिठो कि खाना मिठो?
खानै मिठो हो त।
ठुलो क्वेसन हो यो।
लो गाडी हैरान लिएको बेलाको नमनचुरी।
मोमो पाक्दैछ। ए तिनजनालाई पाखुरा पो सुर्किनु भयो त, बोजू पिट्न लाग्नुभयो कि क्या?
पाखुरा सुर्किँदैछु है भन्नु आँटेको थिएँ, बितिहालेछ।
पाखुरा सुर्की अब
ल
गाईको लाउ सुर्की मोमो खान्छौँ
मोमोको टेस्ट कस्तो भयो थाहा छैन।
मोमो खायौँ पाखुरा सुर्की।
अब पाखुरा सुर्की।
मोमो खायौँ है पाखुरा सुर्की।
अब योहरू नातिनी
दुःख त नि
दुप्पा आङको मेना होला है।
आलासे
ल ठिक छ।
कसो
खान्छ छोराले पनि मोमो खान थाल्यो।
मसला
अनि
कान्छु हे माम्दैछ त
चार त के
मिठो छैन?
के भयो?
मसला बिहान बेलुका खिलाम्नु खिलाम चाहिँ
अब मोमो खान थाल्यो। मोमोको साइज चाहिँ ठुलो ठुलो छ।
अब भेमो मगो हापा परेको 10 खालको 12 खालको सुकी बेला बेलाका पसाङलाई चाहिँ लिबे है बेल्ने मेको चल्तीलो बिहान बेलुका लिबेर
यता तिनजना पाहुनाहरूले त्यति खानु भएन। पासाङ मामले चाहिँ खानुभयो अलि धेरै, यता बोजूले नि खानु भएन, सासूमाले नि खानु भएन। अब खान बसियो। यता यी दुईजनाले धमाधम बेल्दैछन्। म चाहिँ यति खाएर कति पिस खाँदा रहेछु यत्रो ठुल्ठुलो मोमो आज, त्यो पनि हेर्नु छ। ज्यान त्यसै बन्दैन अनि थोरैले पुग्दैन, गाह्रो छ नि मलाई नि। मोमो बनाउँदा बनाउँदा थाकिसक्यो यहाँ। अब फेरि भेज सुरु भयो, भेज मोमो अन्तिममा। ए यता छ, अब त थाक्यो थाक्यो, अब त मोमो पनि नखाने होला है।
मोमो नखाने अबदेखि, हात दुखेर यहाँ चलाउनु भएको छैन। आज
आफू ब्रो मोमो खाने कि नखाने?
खानु चाहिँ खाने, अब बनाएर चाहिँ नखाने।
ओहो थक्काए। दामी मोमो अलि ठुल्ठुलो भएको छ।
हामसिमा
अझै पनि गफ नै सकेको छैन यहाँ दुई बहिनी। मोमो पार्टीपछि अब चाहिँ सुत्न लागेको अवस्था छ। उतापट्टि फुपू बधाई टन्नै गफ सकेकै छैन फुपू बधाईको।
हामसिमा ने कुरकुरे पहिले
यहाँ दुईजनाको नि ओछ्यानसम्म नै आएको म चाहिँ यहाँ गफ सुन्न।
अब कति गोलो चाहिँ चाहिँ
अब चाहिँ भने सुत्छु, 11 बज्न लागिसक्यो।
ने मानसिको।
आजलाई गुड नाइट गर्नु पर्यो। उतापट्टि देखाउँछु।
हामी त गफ त अहिले पनि निस्किन्छ होला कान्छी।
रातभरि गफे नि मनि।
रिगदुङ छायामा हेबारमा मिनुलाङ्का अनि सेलजाङ चेकु मिना सामागोरा रिमागोरा जाउ खात्तो क्लेउ खात्तो मिलाम रहेछ।
फुपू बधाईको गफ। बच्चाहरू चाहिँ सुतिसकेन्, चारैजना मास्लो फ्ल्याटमा छन्।
मेत्त ए आसकोम बासकोम मिरिप सार्तमा जिब्बारा गेट्न रहेछ। दिगेसे नागिताकु सामागोरा रिमागोरा गेट्न रहेछ। दिगेसे नागिताकम सामागो रिमागोरामा फेरि दिगेसे नागिताकम जाउने क्लेउने हनु लोकिमे लुरुङ मनु आसकोम बासकोम मिनाकु कुबिले रितङमाकु देउरी मातेमाकु उसामा गोरा रिमा गोरा रे आसकोम बासकोम रे ल नरहेछ।
चाहिँ पूजा सम्बन्धी रहेछ, के के हो।
मेम साका नमिनु लङ्का।